एकजना सहकारी पीडित र पछिल्लो समय क्यान्सर पीडित सुशिला केरुङ विराटनगरदेखि यति बेला काठमाडौँ एयरपोर्टमा अवतरण गर्दै हुनुहुन्छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलभ केसीको व्यक्तिगत नेतृत्वमा, व्यक्तिगत सहयोगमा यति बेला उनलाई काठमाडौँ ल्याइँदैछ।
सुशिला केरुङको लागि हामी ज्यान बचाउन प्रयास गर्न यहाँ आइसकेका छौँ। अब तपाईँले हेर्नु भएको छ, अब उनको जीवन हामीले बचाउनुपर्छ। उहाँलाई बचाउन सबैलाई म आग्रह गर्न चाहन्छु। रकम पाउने एउटा ठाउँमा रह्यो, भोलि त्यही पाउने रकमबाट असुल उपर गर्ने कुरा, उनको बचतबाट काट्ने कुरा गर्दै गरौँला, तर मानिसको ज्यानमाथि खेलबाड नगरौँ। सिरियस अवस्थाका बिरामीलाई चाहिँ उपचार गरौँ। राज्यतर्फबाट केही न केही कुराहरू त तयारी गरौँ न भनेर मैले पटक पटक मन्त्रालय होस्, मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग, मुख्य सचिवसँग, सहकारी मन्त्रालयका सचिवसँग र मैले गृहमन्त्रीज्यूसँग, यो के अरे प्रधानमन्त्रीज्यूसँग, अहिले आएका सहकारी मन्त्रीसँग पटक पटक र योभन्दा अगाडिका 5-6वटा मन्त्रीसँग यही कुरा भन्दै आएको छु। सुशिला केरुङको जीवन भनेको 14 लाख सहकारी पीडितको जीवन हो। यो उनको सुरक्षाको लागि आज 14 लाख पीडितको नेतृत्व बोल्दैछ यहाँबाट। हामी कुनै राजनीतिक दलका व्यक्ति होइनौँ।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ अध्यक्ष कुशलभ केसी कतिसम्म हिम्मत र कति आँट, कति साहस भएका व्यक्ति हुन्। यहाँबाट म हेर्न क्राइम टिभीमा हेर, तेरा सिरानीमा तेरो बिस्तारामा हामी यो क्राइम टिभीका भिडियोहरू हामी पुर्याउन चाहन्छौँ। त्यसले गर्दा राज्यले हेर्न र बुझ्नु जरुरी छ। मरिरहेको जनतामाथि के त एउटा राजनीतिकरण भइरहेको छ, यो राजनीतिकरण गर्न बन्द गर र आउँदै रहेको चुनावमा अब दुनियाँ 3 करोड जनतालाई म यहाँबाट के भन्न चाहन्छु भने अब चुनावमा तपाईँ हामी सबैले, मैले भने पहिला नै भनेको छु, विचार परिवर्तन गरौँ। जबसम्म तपाईँ हाम्रो विचार परिवर्तन हुन्न, यो देशमा जनताले न्यायको अनुभूति पाउने छैन, देश विकास हुँदैन। त्यसले गर्दा आज हाम्रो देश नेपाल एउटा ब्ल्याक लिस्टमा परिरहेको छ।
क्राइम टिभी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। यति बेला सुशिला केरुङ विराटनगरदेखि यति बेला काठमाडौँ एयरपोर्टमा अवतरण गर्दै हुनुहुन्छ। एकजना सहकारी पीडित र पछिल्लो समय क्यान्सर पीडित, क्यान्सर जस्तो जोखिमपूर्णबाट बिरामी भएर यति बेला उपचारको क्रममा उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ र सहकारी पीडित एकजना नेपाली नागरिकलाई सहयोग गर्ने यति बेला कोही पनि छैनन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलभ केसीको व्यक्तिगत नेतृत्वमा, व्यक्तिगत सहयोगमा यति बेला उनलाई काठमाडौँ ल्याइँदैछ। उहाँ सहकारी पीडित र त्यसपछि यति बेला क्यान्सर पीडित जो अहिले मृत्युको मुखमा हुनुहुन्छ र उहाँलाई सहयोग गर्ने यति बेला कोही पनि हुनुहुन्न। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलभ केसी स्वयंले आफ्नो खर्चमा उहाँलाई यति बेला विराटनगरदेखि काठमाडौँ ल्याउँदै हुनुहुन्छ र अस्पतालसम्म पुर्याउनका लागि उहाँको नेतृत्वमा, उहाँको व्यक्तिगत खटाइमा उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ। र यति बेला अध्यक्षज्यू मसँग हुनुहुन्छ। अध्यक्षज्यू, यति बेला सुशिला केरुङज्यू काठमाडौँ आउँदै हुनुहुन्छ तपाईँको व्यक्तिगत सहयोगमा। उहाँको अवस्था अहिले कस्तो छ र तपाईँले उहाँलाई उपचारको लागि कहाँ लैजाँदै हुनुहुन्छ?
अहिले अब हामीले नेपाल क्यान्सर अस्पतालमा लैजाँदैछौँ। यो एम्बुलेन्स जुन सहयोग मैले चाहिँ टोखा नगरपालिकाका मेयर यो प्रकाश अधिकारीज्यूलाई सहयोग मागेको छु। यो फ्रीमा उहाँहरूले सहयोग गर्नुभएको छ, यहाँ आइरहनु भएको छ। र जो सहयोगी हातहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु। अहिले चाहिँ मैले नै टिकट काटेर उहाँलाई चाहिँ विराटनगर टु काठमाडौँ दुईवटा उहाँको सहयोगी र उहाँको टिकट 16,000को काटेर यहाँ बोलाएको छु। अन्तिम स्टेजमा उहाँको चाहिँ क्यान्सर पुगेको छ। सहकारीमा 10 लाख रुपियाँ छ उहाँलाई। समस्याग्रस्त व्यवस्थापन कार्यालय बुद्धनगर र मन्त्रालयमा पटक पटक मन्त्रीसँगको क्याबिनेट बैठकमा प्रधानमन्त्रीसँग म पटक पटक हरेक हाम्रा नागरिक मरिरहेका छन्, बचाइदिनुहोस्। रकम पाउने एउटा ठाउँमा रह्यो, भोलि त्यही पाउने रकमबाट असुल उपर गर्ने कुरा, उनको बचतबाट काट्ने कुरा गर्दै गरौँला, तर मानिसको ज्यानमाथि खेलबाड नगरौँ। पहिला ज्यान बचाउँ। सहकारी पीडितको बचत पछि फिर्ता गरौँला, तर अहिले सिरियस अवस्थाका बिरामीलाई चाहिँ उपचार गरौँ, राज्यतर्फबाट केही न केही कुराहरू त तयारी गरौँ न भनेर मैले पटक पटक मन्त्रालय होस्, मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग, मुख्य सचिवसँग, सहकारी मन्त्रालयका सचिवसँग र मैले गृहमन्त्रीज्यूसँग, यो के अरे प्रधानमन्त्रीज्यूसँग, अहिले आएका सहकारी मन्त्रीसँग पटक पटक र योभन्दा अगाडिका 5-6वटा मन्त्रीसँग यही कुराहरू लेख्दै आएको छु, भन्दै आएको छु। तर उहाँहरू के गर्नुहुन्छ, अब यो यसको निकासा पनि निकाल्न सक्नु भएको छैन। यो अवस्थामा नागरिक यहाँ एम्बुलेन्स ल्याएर बसिराखेको छ, हामीले हात फैलाएर माग्नु परेको छ। हेर्नुहोस् है, अब सहकारी पीडित कतिलाई जीवित गराउने हामीले? हामीसँग त त्यो ल्याकत छैन, हामीसँग त्यो एक्सेस र त्यो स्रोतहरू पनि छैन। अब यदि सुशिला केरुङको ज्यान तलमाथि भयो भने भगवान कसम भन्दैछु, एयरपोर्टबाट लास बोकेर सिंहदरबार जान्छु। किनभने सिंहदरबारलाई मैले के भनेको छु भने सुशिला केरुङ बचाउनुहोस्, पटक पटक मैले टेबलमा भनेको छु। र त्यही सुशिला केरुङ आउँदै गरेको जिल्लामा अस्ति मात्रै, आज 7 दिन भयो, 70 लाख रुपियाँ सहकारीमा छ। यो कलेजोमा समस्या आयो, कलेजोको उपचार गर्न नसकेर उनले सुसाइड गरेका छन्। उनको दाईले मलाई यी मेरो भाइको यो आत्महत्या होइन, राज्यद्वारा हत्या गरिएको हो भनेर उहाँले भन्नुभएको छ।
त्यो राज्यलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, नागरिकको सुरक्षा गर्न नसक्ने होइन, पटक पटक मन्त्रालयको मन्त्री स्तरको बैठकमा पनि निकासा ननिकाल्न सक्ने राज्य हुन्छ। योभन्दा अगाडिका कैयौँ मन्त्रीहरू फेरिए, सचिवहरू फेरिए, उहाँहरूसँग प्रत्येक दिन डिबेटमा छु। अहिले कानुन बनाउनका लागि पटक पटक हामीले विभिन्न चाहिँ सुझावहरू दिएका छौँ, तर खै त न त कानुन निर्माण हुन्छ, न त नीति निर्माण हुन्छ, न त यसलाई चाहिँ यो खै यो अहिले कुरा गरौँला, खै चालकहरूलाई ल्याएर ल ल छिटो गरौँ त यसलाई। अब हामी उहाँ आउँदै हुनुहुन्छ होइन, यहाँबाट गर्छौँ, अरू कुराहरू पनि गर्छौँ, धेरै कुराहरू गर्नु छ। भर्खर बिहान स्वकीय सचिवले फोन हानिरहेछ, ए बाबा मान्छे बचाउन भनिराखेको छ, त्यतातिर वास्ता छैन, उनीहरूलाई समस्याग्रस्त व्यवस्थापन कार्यालयमा नियुक्ति गराउनु छ, लखेटिएका अनियमितता गर्नेहरूलाई चाहिँ त्यहाँ नियुक्ति गराउने भन्छ। यो हुँदैन, यो हामी छोड्दैनौँ। यी महासङ्घका पदाधिकारीहरू सबै साथीहरू पछाडि हुनुहुन्छ, तपाईँले हेर्नु भएको छ। यहाँ चाहिँ एम्बुलेन्स हामीले अरूलाई सहायता माग्नुपर्ने, विभिन्न नगरपालिकाबाट माग्नुपर्ने। ए राज्य के हो? राज्य भने के हो? राज्य अभिभावक होइन। नागरिकले प्रत्येक सेकेन्डमा हरेक चिजमा विकसित राष्ट्रहरू भन्दा 3 टाइम्स कर तिरिरहेछ। छिमेकी राष्ट्र भारत हेर्नुहोस्, चाइना हेर्नुहोस्, त्यहाँभन्दा धेरै हामी कर तिर्छौँ। तपाईँले समाएको बुम तपाईँले किन्दै गर्दा कति कर तिर्नुहुन्छ, क्यामेरामा कति कर तिर्नुहुन्छ, तर तपाईँको सुरक्षा छ। तपाईँ बिरामी हुनुभयो भने राज्यद्वारा के पाउनुहुन्छ तपाईँले? आज त्यो त टाढाको कुरा भयो, राखेको रकम देऊ उपचार गर्न भन्दा नदिलाउन सक्ने, दिन नसक्ने राज्य हुन्छ। अनि त्यस्ता नेता, त्यस्ता मन्त्री के गर्ने? त्यसैले अब नागरिक मर्नबाट बचाउनका लागि यो महासङ्घ यहाँ लागिरहेछ र राज्यले समन्वय गरेर तुरुन्तै इमिडिएट राज्यले चाहिँ यदि सुशिला केरुङको ज्यान सुरक्षा गर्न सकेन भने यो प्रधानमन्त्री, यो सहकारी मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ। सुशिला केरुङको जीवन भनेको 14 लाख सहकारी पीडितको जीवन हो यो। उनको सुरक्षाको लागि आज 14 लाख पीडितको नेतृत्व बोल्दैछ यहाँबाट। हामी कुनै राजनीतिक दलका व्यक्ति होइनौँ, विशुद्ध जनता यानि कि एक एक रुपियाँ जम्मा गरेका नागरिकको यो आवाज हो। सहकारीमा राखेको पैसा नपाएर जनता तडपिएर मर्नुपर्ने यो अवस्थाबाट अन्त्य गरिदेऊ सरकार भनेका छौँ। 41 महिनादेखि हामी आन्दोलनमा छौँ, तर न्याय पाएको छैन। नागरिक प्रत्येक 3-3 4-4 दिन एक एक हप्तामा नागरिकको मृत्यु भइरहेको छ। अनि अब उहाँलाई एम्बुलेन्सलाई चाहिँ जान दिउँ होइन। अब यो सँगसँगै तपाईँ पनि गइदिनु होला त्यहाँ त्यो स्कुटर चाहिँ ल्याउनु, त्यो स्कुटी सम्हालेर ल्याउँ है। यहीँ टोखाबाट बिहानै दाइ अब यो चाहिँ हामीले पीडितका लागि गर्नुपर्छ भनेर बिहानै एम्बुलेन्सको व्यवस्था गर्ने मुख्य मान्छे यहाँ होइन, मेयर साहबलाई पनि हामी धन्यवाद दिन्छौँ। अहिले चाहिँ हामी यो चाहिँ केरुङको लागि, सुशिला केरुङको लागि हामी ज्यान बचाउन प्रयास गर्न यहाँ आइसकेका छौँ। अब तपाईँले हेर्नु भएको छ, अब उनको जीवन हामीले बचाउनुपर्छ। सुशिला केरुङको जीवन एकदम अन्तिम चरणमा छ। उहाँ चाहिँ क्यान्सरको लास्ट स्टेजको बिरामी हो। उहाँलाई बचाउन सबैलाई म आग्रह गर्न चाहन्छु, राज्य राज्य भएको जस्तो महसुस हुनु पर्यो हामीलाई।
र यति बेला धेरैजना सहकारी पीडितहरू यति बेला विमानस्थलमा उहाँको प्रतीक्षामा हुनुहुन्छ र उहाँ काठमाडौँ आइपुगे लगत्तै उहाँलाई उपचारका लागि अस्पताल लगिनेछ। र यहाँ हामी देख्न सक्छौँ एम्बुलेन्स पनि स्ट्यान्ड बाई रेडी अवस्थामा रहेको छ र यहाँ धेरैजना सहकारी पीडितहरू पनि उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई। तपाईँको कुन सहकारीमा बचत थियो?
मेरो ओसिन सहकारी हो। मैले चाहिँ लगभग 2 वर्ष अगाडि नै मैले आफ्नो पैसा पाइसकेको थिएँ। पाएर पनि अब मैले मात्रै पाएर भएन, एउटा निस्वार्थ भावनाले अब सबैजनाले न्याय पाउनुपर्छ भनेर म आज सहकारी पीडितको लागि यी वृद्ध बाबा आमाहरू र यी अशक्त बिमारीहरू, दृष्टिविहीन जुन अपाङ्गहरू छन्, यी सबैलाई न्याय दिनुपर्छ भनेर मेरो मात्रै व्यक्तिगत स्वार्थ हुन्थ्यो भने आज म यो सहकारी पीडित महासङ्घमा आबद्ध हुन्थिनँ होला। तर त्यो होइन, म एउटा मानवता भएर मानवताको नैतिकताले दिन्न, म एउटा व्यक्ति मात्रै निस्वार्थ के अरे स्वार्थ भावनाले म त्यहाँबाट हट्यौँ भने अरू यी भनौँ न असहाय व्यक्तिहरूले कसरी न्याय पाउन सक्छ भनेर आज म सङ्घर्ष गर्दै हिँडेको आज 41 महिना भयो। यो 41 महिनासम्म पनि हेर्नुहोस्, हामीले धेरै सम्झौता गऱ्यौँ राज्यसँग है, राज्यसँग धेरै सम्झौता गऱ्यौँ, 5वटा सम्झौता गऱ्यौँ, तर सम्झौता गऱ्यौँ त्यो सम्झौतालाई के त कार्यान्वयन गर्न चाहेन राज्यले, त हामीलाई न्याय दिन सकेन। आज हेर्नुहोस्, विराटनगरबाट अहिले भर्खर आउँदै हुनुहुन्छ हाम्रा सुशिला केरुङ भन्ने क्यान्सर बिमारी, उहाँ पनि सहकारी पीडित हो। आज सहकारीमा पैसा राखेर उहाँले आज के त उपचार गर्ने अवस्था छैन। त्यसले गर्दा हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ अध्यक्षले आफ्नै उहाँकै व्यक्तिगत नेतृत्वमा आज के त उहाँलाई यहाँ काठमाडौँमा ल्याउँदै हुनुहुन्छ। अब हामीले केही समय उहाँ आइसकेपछि हामीले क्यान्सर हस्पिटल लगेर उहाँलाई उपचार गर्छौँ र त्यसको क्षतिपूर्ति कति लाग्छ हामी व्यक्तिगत अध्यक्ष लगायत हाम्रो टिमहरूले त्यो खर्च गर्नेछ। र अब राज्यलाई म के भन्न चाहन्छु भने यति मुखदर्शक भएर नबस राज्य। आज पीडित जनताहरू मरिसके, यी मरेका जनताहरूलाई न्याय दिने हो कि त मुखदर्शक भएर बस्ने हो? म यहीँबाट एयरपोर्टको प्राङ्गणबाट म चेतावनीका साथ भन्न चाहन्छु, सुशिला कार्की, सामान्य प्रधानमन्त्री सुशिला कार्कीज्यू, हजुरले विगतमा बोलेको कुराहरू मलाई स्मरण छ, मैले धेरैचोटि भनिसकेँ। तपाईँले के भन्नुहोस् बिचरा सहकारी पीडित आफ्नै पैसा नपाएर आज विकालमा मृत्युवरण गर्न परिरहेको छ भन्ने कुराहरू त त्यो तितो यथार्थ भन्नु पर्यो। त्यो बेला मिठो थियो, आज त्यो तितो यथार्थ सम्पूर्ण जनतालाई अवगत छ। आज अवगत हुँदाहुँदा पनि तपाईँ जस्ता एउटा नालायक आमाले आज नेपाली जनताहरू आजको विकालमा आफ्नै पैसा नपाएर मृत्युवरण गर्न परिरहेको छ। आज हेरी उदाहरणको लागि यहीँ छ, मुख छोड्छु म, अब आमालाई पनि मुख छोड्छु, अब म बाउलाई पनि मुख छोड्छु। यदि राम्रा बाउ र आमालाई सम्मान गर्छु भने नराम्रालाई म यहीँबाट अपमान गर्छु। आज सुशिला केरुङ आउँदै हुनुहुन्छ, उहाँलाई हामीले सम्मानका साथ यहाँबाट लगेर सम्बन्धित ठाउँमा हस्पिटल पुऱ्याएर हामीले उहाँलाई उपचार व्यवस्था गर्नेछौँ। तर सुशिला कार्कीले हेर हेक्का होस्, आउँदै रहेको 2 महिनापछिको चुनावमा पनि म चुनौती दिन्छु, यी पुराना दल, यी नयाँ दलहरू छन् जति पनि यी भरौटीहरू सहकारी पीडितका खोल ओढेर सहकारी पीडितलाई न्याय दिए भन्ने आदर्शका कुरा गर्ने यी पुराना नयाँ दलहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, पहिला जनता बच्चा, विकास चाहिँदैन, पहिला जनता बाँचोस्। जनता छ भने देशमा विकास हुन्छ, जनता छ भने देशमा शासक हुन्छन्। आज जनता नै मरिरह भने देशमा शासकको कुनै अस्तित्व रहन्न। त्यसले गर्दा म भन्छु, सुशिला कार्की राम्रोसँग क्राइम टिभीमा निगालेर हेर। आज एउटा व्यक्ति सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ अध्यक्ष कुशल केसी कतिसम्म हिम्मत र कति आँट, कति साहस भएका व्यक्ति हुन्। यहाँबाट म हेर्न क्राइम टिभीमा हेर, तेरा सिरानीमा तेरो बिस्तारामा हामी यो क्राइम टिभीका भिडियोहरू हामी पुर्याउन चाहन्छौँ। त्यसले गर्दा राज्यले हेर्न र बुझ्नु जरुरी छ। आज लाखौँ जनताहरू मरिरहेको जनतामाथि के त एउटा राजनीतिकरण भइरहेको छ। यो राजनीतिकरण गर्न बन्द गर र आउँदै रहेको चुनावमा अब दुनियाँ 3 करोड जनतालाई म यहाँबाट के भन्न चाहन्छु भने अब चुनावमा तपाईँ हामी सबैले, मैले भने पहिला नै भनेको छु, विचार परिवर्तन गरौँ। जबसम्म तपाईँ हाम्रो विचार परिवर्तन हुन्न यो देशमा जनताले न्यायको अनुभूति पाउने छैन, देश विकास हुँदैन। त्यसले गर्दा आज देश, हाम्रो देश नेपाल एउटा ब्ल्याक लिस्टमा परिरहेको छ, पर्नेवाला छ। अब यो अवस्थाबाट उन्मुक्ति कसरी पाउँछ? आज बच्चा जन्मिँदैछ, 1 लाख रोहनको भारमा जन्मिँदैछ। यी आवाज कुराहरू धेरै छन्। त्यसले गर्दा सरकार सहकारी पीडितलाई न्याय दे, अरू म केही चाहन्न, पहिला जनता बच्चा, त्यसपछि बल्ल विकास कार्यको निर्माण, विकास कार्यको लागि बल्ल के त योजनाबद्ध तरिकाले अगाडि बढाउनु, पहिला जनता बचाउनु नितान्त आवश्यक छ। यदि जनता नै रहेन भने, मैले भनिसकेँ, जनता नै रहेन भने यो देशमा कुनै अस्तित्व रहने छैन, कुनै नेताको अस्तित्व रहन्न, कुनै देशको अस्तित्व रहन्न। त्यसले गर्दा पहिला सबैभन्दा पहिला के त जनता बचाउनु नितान्त आवश्यक छ भनेर म राज्यलाई यही एयरपोर्टको प्राङ्गणबाट म चुनौतीका साथ राज्यलाई उम्ला खडाएर भन्न चाहन्छु।
हस्, धन्यवाद सर। तुलसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा सुशिला केरुङको लाखौँ रुपियाँ बचत थियो, तर उनको लाखौँ रुपियाँ सहकारीले हिनामिना गरिदियो, ठगिदियो। अब सरकारले, राज्यले उक्त सहकारीलाई कहिले कारबाही गर्ने, उक्त सञ्चालकलाई कहिले कारबाही गर्ने? यो एकजना पीडितको मात्रै आवाज होइन, यो लाखौँ पीडितहरूको आवाज बोलिरहेको थियो, यो लाखौँ पीडितहरूको आक्रोश बोलिरहेको थियो। यति बेला क्राइम टिम नेपाल हेर्दै हुनुहुन्छ।
त्यहाँ ए बोर्डिङ पास त्यहाँ खै त्यो ल्याउनु। नमस्ते, यो ट्याग एकजना गएर ब्याग ल्याइदिनु। ल्याउनु। यो त अगाडि नै यसैमा हालिदिए भए हुन्थ्यो।
अनि तल गएर सामान होइन, अनि म केमा आउने नि?
यतापट्टि होइन होइन नि, यसलाई त त्यतै अब
बहिनी लिनु,
उहाँलाई उ गर्नु, राम्रोसँग गर्नु है।
त्यो लिएर त्यहाँ बाहिर त्यही निस्किनु तल।
यस्तो तमासा छ राज्य, अब के गर्नु।
कहाँ बुझ्नु पर्छ, हामी के गर्नु पर्यो?
अलि ऊ नमस्ते, नउ गर्नु, आराम गर्नुहोस् है।
कहाँ इमर्जेन्सीमा झार्ने हो?
ल गर्नु
सुशिला केरुङ यति बेला काठमाडौँ आइपुगिसक्नु भएको छ र उहाँलाई यति बेला हामी अस्पताल लिएर जाँदैछौँ।
यो लगाइदिनु
नेपाल क्यान्सर अस्पताल उपचारको लागि हामी उहाँलाई लिएर जाँदैछौँ।
मोबाइल
होइन, यहीँनिर एकैछिन
सामान लोड गरेर यसरी
त्यहाँनिर
एकजना सहकारी पीडित जसलाई राज्यले हेर्नुपर्ने, तर राज्य निरीह निकै नै कमजोर भएर बसिरहेको अवस्थाको बीचमा सम्पूर्ण नेपालीहरूलाई यो आह्वान गर्दछु कि उहाँलाई सकेको सहयोग गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
यो